र आज 8 अगस्त 2018 को दिनमा हामी जन्तर मन्तरमा छौँ, न्यू दिल्ली अब यो क्यापिटल है। र अन्जनी शर्माज्यू, नेसनल स्पोक्स पर्सन अफ जीएसएस हाम्रो छेउमा उपस्थित हुनुहुन्छ है। र म्याम, आजको दिनमा यहाँ 3 दिनको धरना प्रदर्शन भयो है जाप पार्टीको युवा कार्यकर्ताहरूको तर्फबाट, यो विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ?
सबैभन्दा पहिला त जय गोर्खा है सबै भाइहरूलाई। अनि जति पनि जातको भाइहरू आउनुभएछ, यति टाढो है डिस्टेन्स ट्राभल गरेर दार्जिलिङदेखिको दिल्ली आएर जुन चाहिँ धरना गरिरहनु भएको छ, त्यसको लागि हामी GSSS तर्फबाट अनि जति पनि हामी गोर्खाजहरू छौँ अल ओभर इन्डियाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जहीँबाट भए पनि होस्, गोर्खाल्यान्डको आवाज जबसम्म उठिरहन्छ तबसम्म हाम्रो मुद्दा झुक्दैन। र युथ हाम्रो अगाडि बढेर गोर्खाल्यान्डको लागि आउनु र एउटा पोजिटिभ मेसेज, पोजिटिभ मिनिङ यसमा एड गर्नु भनेको हाम्रो गोर्खाकै जित हो है। हामी GSSSहरू दिल्लीमा गएर काम गरिरहेको छौँ भने तपाईँहरू आज आएर यहाँनिर गर्नुहुँदैछ भने अझै बल पनि बढेर जान्छ है। र हामी पहाडको जति पनि राजनीतिक अराजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू कुनै पनि टाइम आएर दिल्लीमा काम गर्न चाहनुहुन्छ गोर्खाल्यान्डको निम्ति निर्धक्क आउनुहोस्। GSSS को तर्फबाट हामी हमेसै गोर्खाल्यान्डको मुद्दालाई सपोर्ट गर्नेछौँ र गरिरहनेछौँ। जति पनि तपाईँहरूको मेहनत छ, यो तपाईँ र मेरो एक्लै एक्लैको मेहनत होइन होइन। भोलिको दिनमा गोर्खाल्यान्ड आउँदाखेरि जातको घरमा जान्छ भन्ने पनि होइन, GSSS को घरमा जान्छ भन्ने पनि होइन, एउटा पर्टिकुलर मान्छेको घरमा जान्छ भन्ने पनि होइन। गोर्खाल्यान्ड भनेको हामी सबैको हो। त्यसै कारण हामी सबैजना मिलेर नै गर्नुपर्छ। जुन चाहिँ अस्ति हाम्रो यो सन्डेको दिन शिखर सम्मेलन भएको थियो होइन, त्यसमा पनि हामीले यही डिसाइड गरेको छौँ कि अगाडि बढेर जति पनि गोर्खाल्यान्डको काम हुन्छ हो त्यो हामी गोर्खा भएर संयुक्त एउटा मञ्चमा आएर काम गर्छौँ भनेर डिसाइड गरेको छौँ भने आजदेखि उपरान्त पनि जसले पनि जुनै पनि ग्रुपहरू तपाईँहरू दिल्लीमा आएर गोर्खाल्यान्डको लागि काम गर्नुहुन्छ भने हामी GSSS को तर्फबाट हामीलाई हमेशै तपाईँहरूलाई सपोर्ट गर्नेछौँ। जय गोर्खा।